नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सरकारले मंगलबारदेखि योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। यो योजना अन्तर्गत श्रमिकले बिरामी वा दुर्घटना पर्दा तथा सुत्केरी हुँदा रोजगारदाताबाट विभिन्न किसिमका सुविधाहरू प्राप्त गर्नेछन्। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराका साथ देशभर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान चलिरहेको छ। विश्वमा अभियान चलाएको 24 वर्ष पुग्दा पनि महिला विरुद्ध हुने गरेका हिंसा भने यथावत रहेका छन्। डडेलधुरामा बस दुर्घटना लगत्तै घाइते भएकाहरूको उपचारको लागि सरकारले आर्थिक सहयोग गर्ने भने पनि आर्थिक अभाव भएको उनीहरूले गुनासो गरेका छन्। मङ्सिर 6 गते डडेलधुराको रडुवा खोलामा भएको बस दुर्घटनामा परी घाइते भएकाहरूलाई सरकारले आर्थिक खर्च बेहोर्ने प्रतिबद्धता जनाएको थियो। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन पुस 28 गतेदेखि काठमाडौँमा हुने भएको छ। काठमाडौँमा मङ्गलबार बसेको सङ्घको आकस्मिक बैठकले 12औं महाधिवेशन मितिसहितको कार्यक्रम तालिका तय गरेको हो। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको बैठकले 2 महिनाभित्र नेवी सङ्घको महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको थियो। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारा सार्वजनिक गर्न माग गर्दै सुरु गरिएको धरनामा डाक्टर गोविन्द केसीले ऐक्यबद्धता जनाएका छन्। निर्मला पन्तको परिवार र अधिकारकर्मी लगायतले सुरु गरेको अनिश्चितकालीन धरनामा केसी मङ्गलबार कञ्चनपुर पुग्दै धरनास्थलमा पुगेर धरनामा ऐक्यबद्धता जनाएका हुन्। भारत सरकारको सहयोगमा निर्माण गरिएको नेपाल भारत मैत्री धर्मशाला उद्घाटन भएको 3 महिना बित्न लाग्दा पनि सञ्चालनमा आउन सकिरहेको छैन। सबै संरचना तयार भए पनि सञ्चालन कार्यविधि बन्न नसक्दा धर्मशाला सञ्चालनमा नआएको हो। काठमाडौँको सुन्धारा स्थित धरारा क्षेत्रमा रहेको गोसराहुला कार्यालय कहाँ सार्ने भन्ने अन्यल देखिएको छ। सरकारले कार्यालय व्यवस्थापनको विकल्प नदिई हटाउन निर्देशन दिँदा अन्यल देखिएको बताएको छ। उक्त क्षेत्रमा धरारा निर्माण गर्ने भनिएको छ। नेपाल निर्माण व्यवसायी सङ्घले सरकारले अरबौंको ठेक्काबाट व्यवसायलाई वञ्चित गराएको आरोप लगाएको छ। पछिल्लो समय सडक विभाग आयोजना निर्देशनालयले विदेशी साझेदारको रूपमा काम गरेकोले आफूहरू समस्यामा परेको बताएका हुन्। एसिया प्यासिफिक सम्मेलनका लागि सरकारले करोडौं रुपैयाँ सहयोग गरेको भन्दै नागरिक मञ्चले मङ्गलबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गर्दै नागरिक मञ्च काठमाडौँले एउटा गैर सरकारी संस्थाले आयोजना गर्न लागेको सम्मेलनलाई करोडौं रुपैयाँ सहयोग गरेको र यसले राज्यको ढुकुटी दुरुपयोग भएको आरोप लगाएका छन्। सभामुख कृष्णबहादुर महराले संविधानसँग बाजिएका सबै कानुन तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मङ्गलबार विधायन व्यवस्था समितिले आयोजना गरेको कार्यक्रममा सभामुख महराले संविधानसँग बाजिएका 200 भन्दा बढी कानुन तत्काल संशोधन गर्न सरकारलाई ध्यानाकर्षण गराएका हुन्। 21 वर्षपछि डुङ्गा सञ्चालनमा आएको नेपालगञ्ज स्थित रानी तलाउमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्न थालेको छ। स्थानीय सरकारले तालको मर्मत सम्भार गरेर पर्यटन प्रवर्धनसँगै संरक्षण अभियान समेत सुरु गरेपछि नेपालगञ्जवासी पनि खुसी भएका छन्। पछिल्लो समय इन्टरनेटको प्रयोगकर्ताको सङ्ख्या ह्वात्तै बढेको छ। मोबाइलमा इन्टरनेटको पहुँच र प्रतिस्पर्धी कम्पनीको बीचको प्रतिस्पर्धाका कारण छोटो समयमै इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या बढेको हो। उदयपुरको जलजलेमा रहेको सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योगले पछिल्लो समय व्यवस्थापन तथा उत्पादनमा सुधार गरेको छ। विगतमा अत्याधिक धुवाँकै कारण स्थानीयलाई प्रभावित पारेको उद्योगले पछिल्लो समय 99% औद्योगिक प्रदूषण नियन्त्रण गरेको र पूर्ण रूपमा सञ्चालन गर्ने तयारी गरेको बताइएको छ। अमेरिकी अन्तरिक्ष संस्था नासाले विस्तृत अध्ययनका लागि पठाएको रोबोट सहितको अन्तरिक्षयान इनसाइट मङ्गल ग्रहमा पुगेको छ। नेपाली समयअनुसार आज बिहान 1:38 जाँदा मङ्गल ग्रहमा उक्त अन्तरिक्षयान अवतरण गरेको हो। क्यालिफोर्निया स्थित नासाको कार्यालयमा रोबोट मङ्गल ग्रहमा अवतरण भएको खुसियाली मनाइरहेका दृश्यहरू देखिएका छन्। भारतको छत्तिसगढ राज्यमा भएको प्रहरी कारबाहीमा 9 जना माओवादी मारिएका छन्। प्रहरीले माओवादी प्रभावित जिल्ला कुसुममा गरेको विशेष कारबाहीमा उनीहरू मारिएका हुन्। झडपको क्रममा 2 सुरक्षाकर्मी पनि मारिएको बताइएको छ। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।